कञ्चनपुरमा एउटा भयानक कार दुर्घटना भएको छ। कञ्चनपुरको महेन्द्रनगरदेखि अत्तरियातर्फ जाने क्रममा पूर्व पश्चिम राजमार्ग अन्तर्गत भीमदत्त नगरपालिकाको भाँसी प्रहरी बिट नजिक एउटा कार दुर्घटना भएको हो। उक्त कारले भीमदत्त नगरपालिका भानु चोकमा भीमदत्त नगरपालिका 10 घर भएका वीरेन्द्र राणा छेत्रीलाई ठक्कर दिएपछि भाग्ने क्रममा तीव्र गतिमा भागिरहेको र उक्त कार भाँसी प्रहरी बिट नजिक पुग्दा अनियन्त्रित भएर सडकको उत्तरपट्टि खाल्डोमा खस्न पुगेको हो। यो कारलाई सर्लाही घर भएका मधुसूदन झाले चलाइरहेको र कार बा 16 च 2712 नम्बर रहेको कञ्चनपुरका प्रहरी प्रवक्ताले बताएका छन्। यी घाइते र चालक प्रहरीको सम्पर्कमा पुगेका र दुवैजनाको उपचार भइरहेको प्रहरीले बताएको छ।